तुरुन्त हेर्नुहोस्, धेरै ढिलो भइसक्यो, अचम्मको सत्य जस्ता शब्द प्रयोग गरेर तपाईलाई भावनामा बगाउन खोजेका हुन्छन्। यस्ता भावनात्मक कुरालाई बेलैमा चिन्नुपर्छ। आफ्नो भावना नियन्त्रण गरेर सही र गलत जानकारी छुट्याउनको लागि केही उपाय छन्। जस्तै सेयर गर्नु अघि केही सेकेन्ड पर्खने अभ्यास गर्नुहोस्। एकचोटि सास फेर्नुहोस्। यो पोस्टले मलाई किन रिस, डर वा हतार बनाइरहेको छ, मैले किन सेयर गर्ने भनेर आफैलाई प्रश्न सोध्नुहोस्। सामग्रीको स्रोत र प्रमाणबारे सोच्नुहोस्। मैले यो सामग्री सेयर गर्दा अरू कसैलाई भ्रममा त पारिरहेको छैन भनेर पक्का गर्नुहोस्। यसो गर्दा अनलाइनमा फैलिने गलत सूचना कम गर्न सकिन्छ। हाम्रा आनी बानी पनि बदल्नुपर्छ। विद्युतीय डिभाइस हेर्ने तालिका बनाउनुपर्छ। सामाजिक सञ्जालमा निश्चित समयपछि आफै बन्द हुने फिचर छन्। यी फिचर एक्टिभ गर्नुपर्छ। हरेक जानकारी र सामग्रीलाई कम्तीमा दुईवटा एङ्गलबाट सोच्ने र विश्वासिलो स्रोत छ कि छैन हेर्नुहोस्। फ्याक्ट चेकिङलाई बानीको रूपमा विकास गर्नुहोस्। हप्तामा एक दिन सामाजिक सञ्जाल नचलाउने बानीको विकास गर्नुपर्छ। आमा बुबाले छोराछोरीसँग मिलेर सामाजिक सञ्जाल चलाउने नियम बनाउनुपर्छ। टिकटक, युट्युब, मेटा जस्ता सामाजिक सञ्जालमा भएका प्यारेन्टल टुल्स प्रयोग गर्नुपर्छ। तपाईलाई मन नपर्ने सामग्री टाइमलाइनमा आउनै नदिने गरी विभिन्न फिचर्स एक्टिभ गर्नुपर्छ। उदाहरणको लागि तपाईलाई फेसबुकमा सेन्सिटिभ कन्टेन्ट मन पर्दैन भने सेटिङ्स आइकनमा जानुहोस्, सेटिङ्स एन्ड प्राइभेसी खोलेपछि कन्टेन्ट प्रिफरेन्स अप्सनमा क्लिक गर्नुहोस्। सेन्सिटिभ कन्टेन्टमा सो लेसमा टिक लगाउनुहोस्। अब तपाईको टाइमलाइनमा यस्ता सामग्री निकै कम देखिन्छन्। त्यस्तै टिकटकको सेटिङ एन्ड प्राइभेसीमा रहेको कन्टेन्ट प्रिफरेन्सेसमा क्लिक गरेपछि तपाईलाई मन नपर्ने शब्द छानेर आफ्नो टाइमलाइनमै आउन नदिने बनाउन सकिन्छ। तपाईको टाइमलाइनमा कस्ता टपिक्सका सामग्री कम देखिने र कस्ता टपिकका सामग्री धेरै देखिने भनेर पनि सेटिङ गर्न सकिन्छ। यस्ता फिचर सबैजसो सामाजिक सञ्जालमा हुन्छन्। टिकटक, फेसबुक, इन्स्टाग्राम लगायतका प्लेटफर्ममा भ्रामक र अश्लील खालका कमेन्ट आउनै नदिनको लागि कमेन्ट फिल्टर्स अप्सन हुन्छन्। यसलाई एक्टिभ गर्नुपर्छ।